लासो फ्यामिली नमस्कार, this is Divas Ghising. Cheers. सबैजनालाई शुभ प्रभात। अनि अब के गर्नु है, सानो सानो कुरा के के जे जे गर्नु मन लाग्छ गर्नु त पर्यो। फेरि फेरि अपर्च्युनिटी आउँदैन, फेरि फेरि एउटा जोस आउँदैन होइन। सो जोस पनि यतिखेरै, अपर्च्युनिटी पनि यतिखेरै। सो let's do it भनेर जस्ट do it. So आज चाहिँ मेरो यात्रा रहेको छ तिनजुरेतिर। आज हाम्रो हिलेकै दाइ, हाम्रो यता पूर्वतिरको दाइ, झापातिरको दाइ हुनुहुन्छ। उहाँ चाहिँ त्यतातिर जबमा कार्यरत भएर चाहिँ उहाँको फ्यामिली हिजो आउनुभएको थियो ना यता भाउजूहरू। अनि त्यसरी उहाँहरू भाउजूहरू आइसक्नुपछि अब आज भाउजूहरूलाई लिएर दाइ चाहिँ उता माथि तिनजुरेतिर घुम्न जानुहुने अरे। सो त्यही भएर म अलिकति ढिलो ढिलो गाडी साडी चटक्क पारेर धोएर चाहिँ निस्किँदैछु घरबाट। अनि अब हिलेमा गएर भेटेर उहाँहरूलाई त्यसरी हामी जान्छौँ तिनजुरेतर्फ। सो लास्ट नमस्कार सबैजनालाई, गुड मर्निङ।
पैसा पनि तिरेन।
अहिले गुड मर्निङ छ, भर्खर 11 मात्र बजेको अवस्था। सो अब चाहिँ हामी लाग्दैछौँ तिनजुरेतर्फ हाम्रो एसएल दाइलाई लिएर। अब तिनजुरे 11 बजे हिँडिएको छ, भनेपछि लगभग 12 बजीतिर पुगिन्छ। 12, 1, 2, लगभग 4, 4:30 बजीतिर हिले नै ब्याक टु हिले हुने तरिकाले हामी जाँदैछौँ। Let's see, अब हेरौँ के कस्तो हुन्छ बाटोको अवस्था र बाटोको समय। गुराँस फुलेको छ कि छैन त्यो चाहिँ हामी एकदमै ठुलो हिसाबले परिकल्पना गर्दैछौँ। यो रहेछ हिलेको चापको बोट, it is very viral, धेरै भाइरल छ यो ठाउँ चाहिँ। कतिपय मान्छेहरू आएर यहाँनिर भिडियो बनाउनुहुन्छ।
भर्खर भर्खर कोरेर राखेको छ, आमा भर्खर राखेको छ।
ल हेर्नु त, यो आलु है, आलु भर्खर यस्तो हुँदैछ।
भर्खर यस्तो राखेको छ, कति राम्रो।
अबे यो ठाउँमा त अब यो चाहिँ बजार आइपुग्यो हामी सिद्धुवा बजार।
हजुर।
यहाँबाट सिद्धुवा सुरु हुन्छ। अब जोरपाटीबाट सिद्धुवा, यहाँबाट चाहिँ शुक्रबारे जाने, यता जितपुर जाने बाटोहरू छन्। यहाँ चाहिँ अलिक मिक्स जातिहरू बस्छन्।
पाथी भएर गयौँ क्या,
त्यो उता जानुपर्छ।
पाथी भएर गयो। मलाई त कहिल्यै नपुग्ने मान्छेलाई गर्ने भएर त्यहाँदेखि धेरै
माइजू चाहिँ कहाँनिर?
माइजूहरूको यहाँदेखि उता जान्छ।
डर लाग्छ क्या।
त्यहाँदेखि उता।
अँ
यहाँबाट शुक्रबारे जान्छ।
हजुर, अँ,
कहाँ जान्छ शुक्रबार?
शुक्रबारे
यहाँबाट नै हो।
यो उता होला नि, यो पारी।
ऊ त्यता हो, त्यता हो।
आऊ भनिरहेको थिएँ, नजाने।
खोइ नजाऊ, ऊ त्यता हो, ऊ त्यता। मैले बिर्सिहालेँ यो, अस्ति नै एकचोटि आइरहेको थिएँ।
उतै हो त्यो पारी।
उनीहरूको त
यो एरियामा हिउँ पर्दाखेरि मान्छेहरू घुम्न कति आउँथे, यो ठाउँमा गाडी त्यस्तै चिप्लिन्थ्यो, पर्यटकहरू साह्रै मजाले घुम्न आउँथ्यो। अहिले त छैन नि। हिउँ पनि पर्दैन, अलिअलि उयो पर्छ, शीत पर्छ, टुसारो, त्यति हो, अरू केही छैन यो ठाउँमा।
तुसारो।
अब सकिएर आएको होला है।
अस्ति भनेको त।
अब हामी आइपुग्यौँ बसन्तपुर बजार। अब भरे आउँदाखेरि तल्लोबाट आउँछौँ, अहिले जाँदाखेरि चाहिँ हामी सर्कट भएर छिटो छिटो दर्शनको लागि जाँदैछौँ। त्यो भएर चाहिँ अब भरे आउँदाखेरि चाहिँ तल गुराँसको रुख हेर्दै आउँला है। यो चाहिँ सर्कट बाटो पऱ्यो।
1 किलोमिटर भन्दा त 1 मिनट भन्दा त हो नि।
त्यो त त्यही हो, त्यो पनि त्यहाँनिर गाडीहरू यत्तिकै हिँड्न हुन्छ, त्यो भएर। सो बजु अहिले चाहिँ हामी आइपुग्यौँ टुटे देउराली। नानी खुट्टा खुट्टा।
बाटो छुट्छ फेरि।
यहाँबाट यता लाग्यौँ, लेफ्टतिर लाग्यौँ भने हामी लाग्छौँ मुडे संसारतिर, खाँदबारीतिर जाने बाटो यतैबाट हो। अब यताबाट चाहिँ हामी मन्दिरतर्फ, मन्दिर, गुफा पोखरी, अनि उता ताप्लेजुङ जाने बाटो पनि यही हो, यो बाटो पनि पुग्छ।
ताप्लेजुङ धनकुटामा जान्छ, ताप्लेजुङ भर्ने।
यो पनि बाटो हो, यहाँ तलबाट पनि छ अर्को बाटो।
आफूले सानो सानो छोमेले गर्ने यत्रो कहाँ खोलिरहेको छ त? सानो सानो
कति राम्रो रहेछ नि त।
कति राम्रो। सबै गुराँसै घारी पो रहेछ।
हजुर, यो बोर्डहरू सबै गुराँसकै मात्र हुन्, अरू केही छैनन् यहाँ। अब अहिले भरे बसन्तपुर गयो भने रक्सी पनि गुराँसकै पाइन्छ यहाँ।
अनि
यहाँ पनि पाउँछ होला नि लाग्छ।
राख्छ अलिक माथि माथि राख्छ होला।
यहाँ माथि लाग्छ दोकानमा।
आज बज्यूलाई थोरै चाहिँ चखाउनुपर्छ होला बज्यू।
गुराँस हो नि त होइन।
गुराँस जुस हो नि त, जुस त पाइयो नि त।
त्यसमा बदला लाग्दैन त्यो।
तपाईँलाई त्यो खाएर नमात्नु त हो नि, मात्दैन भइहाल्यो नि, केही हुँदैन। सो।
फ्यापल चाहिँ वान सेकेन्ड। अहिले चाहिँ हामी ठ्याक्कै तिनजुरे आइपुगि नै सकेका छौँ। सो तिनजुरे आइपुग्नुभन्दा केही तलदेखि नै गुराँस फुलेको देखिसकेका छौँ। सो if तपाईँहरू पनि आउने कोही कोसिस गर्दै हुनुहुन्छ, कोही प्लानिङमा छ भने यस तपाईँहरू आउनु सक्नुहुन्छ अनि you can enjoy here है। यहाँनिर चाहिँ अब गुराँस फुल्न निकै नै सुरु गरिसकेको रहेछ। मेरो टाउको बाङ्गो बाङ्गो भएर हेरेर होला, सायद क्यामेराको एङ्गल पनि बाङ्गो बाङ्गो भएको होला। सो त्यसको लागि माइन्ड नगरिदिनु होला। अब जे हुन्छ राम्रोको लागि हुन्छ। गुराँस फुलिसकेको छ, आउनुहोस् घुम्नुहोस्। के कसो?
आउनुहोस् भनेर।
So hello everyone, लासो फ्यापल चाहिँ नमस्कार, it's me Diwas Ghising, welcome back again. So आज चाहिँ म आइसकेको छु तिनजुरे। तिनजुरेमा चाहिँ गुराँस फुलेको छ कि छैन भने धेरैजनालाई कल्पना लागेको थियो होला, धेरैजनाको प्रतिक्रिया थियो होला। सो तिनजुरेमा गुराँस फुल्न थालिसकेको छ।
भाइरल घर
जाउँ न घुमौँ। सो अहिले चाहिँ म ठ्याक्कै तिनजुरेको आइसकेको छु। सो गुराँस फुल्न थालिसकेको छ। If you're guys कोही पनि प्लानिङ गर्दै हुनुहुन्छ भने यतातिर यता हाम्रो तेह्रथुम जिल्लाको गुराँस क्षेत्र, यो तिनजुरे क्षेत्रमा कोही पनि आउँदै प्लानिङ हुन्छ भने चाहिँ प्लिज आउनुहोस्। अब गुराँस फुल्न थालिसकेको छ। लास्ट इयर गुराँस फुलेको थिएन। सो यो वर्ष चाहिँ पहिलाको साल र पोहोरको सालभन्दा निकै नै गुराँस फुलेको देखिएको छ। अब भन्दाखेरि भन्दा नि देखाएरै गरौँ भन्ने कुरो हो होइन। सो यहाँनिर अलिक पर पर मात्र छ रुख। यो मेरो मोबाइल यो चाहिँ गोब्रो भएको कारणले गर्दाखेरि मैले जुम गरेर देखाउनु पाएन, सो सरी। म सानो क्लिप चाहिँ मोबाइलबाट पनि खिचेर हालिदिउँ ल। अनि तपाईँहरू हेर्नुहोस् अनि आउनुहोस्, इन्जोय गर्नुहोस् है त। सो आज चाहिँ म यता हाम्रो दाईको, मैले अघि भनेकै दाईको उहाँको सपरिवार उता तराईबाट आउनुभएको रहेछ। सो उहाँहरूलाई घुमाउनुको लागि म आएको यहाँनिर। सो अब उहाँहरू माथि मन्दिर जानुहुन्छ, दर्शन गरेर आउनुहुन्छ। त्यसरी हामी जाँदैछौँ ब्याक टु चुम्लुङ पार्क। त्यो चुम्लुङ पार्क भनेको चाहिँ अब लिम्बू लिम्बू कल्चरको अलिकति लिम्बू लिम्बू खालको भाइब आउने। अनि सो टाढो टाढोबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई होमस्टे पाइँदैन कि, न रुमहरू पाइँदैन कि, बसन्तपुर बजारमा मात्र हो कि, यो धार्मिक स्थल मात्र हो कि भन्ने जस्तो लाग्छ भने चाहिँ सो यस यो धार्मिक स्थल पनि हो। यहाँनिर लज पनि पाइन्छ। सो यहाँनिर लज पनि छ, त्यो माथि घरमा नि लज छ। लज चाहिँ धेरै चाहिँ छैन, सर्टेन छ, तर अगाडि नै फोन गरेर बुक गर्नुभयो भने त्यो काम चाहिँ हुन्छ। सो यो क्षेत्रमा हाम्रो तिनजुरेतिर मेन पार्किङ भनेको चाहिँ अब यहाँनिर होटल हुनको कारणले गर्दाखेरि हामी गाडी चाहिँ नर्मली पार्किङ चाहिँ यहीँ गर्छौँ होइन। तर एक्चुअल यहाँको नगरपालिकाले बनाएको पार्किङ क्षेत्र भने चाहिँ त्यो लाइनमा पऱ्यो। पार्किङ त्यहाँनिर छ, वासरुम टिकटहरू सबै त्यहाँनिर छ। जस्तो राम्रो छ। ल चढौँ चढौँ चढौँ,
चढौँ न।
छिटो छिटो
खोइ बुनु यहाँ।
जा।
ए बुनु पछाडि बसेको?
बुनु पछाडि बसेको अगाडि बाटो अप्ठ्यारो छ, अलिक समातेर बस्नु, फेरि यता ठोकिएला। खै छोड्नु त, म लगाइदिन्छु दिदी।
के भयो नानीलाई?
एकछिन एकछिन म उठ्छु।
फेरि के हो नानी?
लु।
ल
के भयो नानीलाई? के भन्दै? यति बस, लु बस बस। अनि हेर
म एकछिन
सो घुमाइ घुमाइ र सबै राम्रैले भयो नि त तिनजुरे। अब लाग्छौँ हामी आरआर गार्डनतिर। लासो प्यापल चाहिँ नमस्कार, it's me Diwas Ghising, welcome back again. So अहिले चाहिँ हामी आइपुगेका छौँ तेह्रथुम जिल्लाको रहेको यो आरआर गार्डन, which is तिनजुरेभन्दा लगभग 2-3 किलोमिटर तल रहेको छ। यो पनि एउटा पर्यटकीय क्षेत्रै हो है। सो हाम्रो यहाँ हुनुहुन्छ एसएल दाजु।
यहाँ मृगको चित्र फोटो छ।
दाजु नमस्कार, सन्चो आरामै। सिजन कतिको लागेको छ एक शब्दमा भन्नुपर्दाखेरि?
सिजन ठिक ठिकै छ, अहिले गुराँस फुलेको छैन।
अहिले अलिक मजाले अझै फुलेको छैन नि होइन?
अब वैशाख 20तिरसम्म यहाँ छ।
ए हो है।
माथि चाहिँ फुल्न थाल्यो होइन,
भनेपछि यो एरियामा चाहिँ कहिले फुल्छ?
20सम्म फुलिसक्छ होला। कोपिला हेर्नु न यस्तो छ,
वैशाख 20सम्म। ए अब एकताल फेरि थोरै पानी पर्दैन धेरै सहज हुन्थ्यो होला है।
नपऱ्यो नि पानी त यो 3 दिन त भन्न आएको, पानी भिजिरहेछ कि
यहाँ हेर बे।
भिजिरहेछ है,
अब त फुल्छ, फुल्नु चाहिँ।
अब चाहिँ फुल्नु चाहिँ फुल्छ है। सो यो रहेको छ आरआर गार्डन, हाम्रो तिनजुरे को आरआर गार्डन हो। को रिफ्लेक्सनले गर्दाखेरि यस्तो दामी देखेको छ है। सो यो पार्टीहरू चाहिँ होइन, if guys कोही पनि टाढाबाट पिकनिक आउँदै हुनुहुन्छ भने so you can use it के यो छ नि, यो पार्टीहरू चाहिँ तपाईँहरूले चाहिँ युज गर्नु सक्नुहुन्छ। It's just for you guys है। अनि यहाँनिर लाइनको सुविधा, पानीको सुविधा, सबै सबै ठाउँमा सबैको सुविधा छ है। यहाँनिर लाइनको तारहरू पनि देख्नुभयो होला तपाईँले, स्पिकरहरू ल्याएर लाइक नाइटको लागि पनि स्टेको लागि, अब नाइटमा तपाईँ यहाँ क्याम्पिङ गरेर बस्नु पनि मिल्यो। सो यहाँनिर चाहिँ धेरै नै परिवार।
दुईजनाको मेच लागेर।
लास्ट अफ एप्पल चाहिँ नमस्कार वान सेकेन्ड।
अहिले चाहिँ हामी लाग्दैछौँ यता हामी चुम्लुङ पार्कतिर। यता नानाहरू आन्टीहरू।
चोलुङ हो, चुम्लुङ होइन रहेछ, चोलुङ पार्क रहेछ।
चोलुङ पार्क जे भने पनि चुम्लुङै हो।
होइन चोलुङ अरे।
चोलुङ हो, बनाएको पछाडि सबै बनाएको रहेछ। यो चाहिँ चोलुङ पार्क हो। यो चाहिँ खै के हो थाहा भएन, नाम चाहिँ चोलुङ पार्क छ। सो यहाँ चाहिँ घामको रिफ्लेक्सनले गर्दा त्यति मजाले देखिन सकिँदैन होला। सो त्यसको लागि सरी नै भन्नुपर्छ होला सबैले कि है, अब सरी त भन्नै पऱ्यो, ठिक टाइममा आएर बनाएको घामको रिफ्लेक्सन नआउने। सो त्यो रहेको छ, यता रहेको छ के अरे चित्रे बजार, अनि यहाँनिर तल रहेको छ त्यो पर डाँडा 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 जिल्ला। सो त्यहाँ पऱ्यो पोखरी, यहाँ पऱ्यो दिवस तामाङ। चेस गाइज यसो छिटो छिटो आउनु, हामी सरसर घुमेर माथि छिरिहाल्ने पनि। गुराँसकोमा गुराँसको खाने नि हो।
किन
त्यो चाहिँ कट हुन्छ, त्यति भनेको मात्रै। कान no drink no drive.
Okay simple living
Okay, I think I thinking, I drinking, I thinking, I drinking, I thinking मिलाएर होइन।
दुइटै हुन्छ, थिङ्किङ भएर ड्रिङ्किङ हुन्छ, थिङ्क भएर ड्रिङ्क हुन्न।
सो थिङ भएर मात्रै ड्रिङ्क हुन्छ।
त्यो सोच्नु पर्यो।
ओरे प्रिया
ए भन्नु ठाउँ लुगा लगाउने गर्ने
ए यही घर नगरपालिकाले, नगरपालिकाले।
यो भरे कसले भनेको?
सो अहिले लगभग 3-4 मिनट पछाडि आएको होला म यहाँनिर चुम्लुङ पार्क। चुम्लुङ पार्कको अवस्था चाहिँ यस्तो नफुल, आजको फुल्ने बेलामा चाहिँ एकदमै दामी देखिन्छ। पाइन्छ त्यही टिकट काटेको भित्र। क्यामेरा नि कत्रो कत्रो राखेको है, क्यामेरा नि कत्रो कत्रो राखेको। So this is Chumlung park guys. So यहाँनिर मर्मत कार्य पनि हुँदैछ, घरै गर्छन् फरै गर्छन्। दाजुहरूलाई नमस्कार, सेवा सेवारो। के भन्दैछ दाजु यहाँ, के को लागि होला?
यो जाली सर, यो
केही हुँदैन सर, निर्माण कार्य भनेको राम्रै कुरो हो नि त।
यो चाहिँ हाम्रो अर्ग्यानिक एउटा जाली बनाउँ भन्ने सोच भन्नुभयो,
को साथ? हजुर
ट्राई गर्दैछौँ।
ए ल ठिक छ, ठिक छ। ट्राई नगरिकन केही सक्सेसै हुँदैन नि त। के कसो बाबु, ठिक हुने? कुन स्कुल पढ्छ तिमी चाहिँ?
ज्योति।
जति एसी भइसक्यो, कति पढ्छौ?
अब 10 जाने।
अब 10 जाने। सो अहिले रनिङ 9 हो? ल ठिक छ, एक्जाम दिइसक्यो? कसो भयो एक्जाम? दामी भयो। रोल नम्बर कति तिम्रो? 3 थियो। अब 10 मा जाँदा कति होला थाहा छैन है। You do your best.
त्यही हो।
अरू कुरा त्यस्तै होइन। सो को को प्लानिङ गर्दै हुनुहुन्छ यता घुम्न आउनुको लागि? सो आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्। घाम लागेको छ मस्त सरर मनै हालेर। ओरे प्रिय, हाम्रो मेन होम टाउन चाहिँ यही है, फोटो खिच्नको लागि सबैभन्दा गुड ठाउँ, गुड एङ्गल चाहिँ यही रहेको छ। आम्मामा, मलाई हेर्छ देखियो घरले गर्दाखेरि, तर मान्छे नै हेर्छ जस्तो लाग्छ। सो फ्याफुल चाहिँ हाम्रो ट्रिप चाहिँ सकिसकेको छ। यता नानाहरू सक्यो, घर आइसक्यो। कस्तो भयो त?
राम्रो भयो, धन्यवाद तपाईँलाई धेरै धेरै। अब धरान पनि पुर्याइदिनु, धन्यवाद।
राम्रो, एकदम रमाइलो भयो।
रमाइलो पारेर ल्याइदिनु भयो, हामीलाई खुसी भयौँ हामी।
यहाँ चाहिँ यो भाइलाई सोधिहाल,
खै त्यता दिदीहरू बागलुङमा।
भाइलाई के सोध्नु,
तपाईँ हाम्रै भाइ हो नि त।
10,000 पैसा ठट्टाउनु जिउको।
ल
2-10 हजार।
जिउको अरे।
ल लाग्यौँ ल बज्यू अब हामी।
लु लाग्नु, लु हामी पनि लाग्यौँ।
हुन्छ हस्।
लु धन्यवाद छ तपाईँलाई।